नमस्ते, नमस्कार। तपाईँ सम्पूर्णमा नेपाल प्रेस खबर हेरेर बसिरहनुभएका, घरदेश र परदेशबाट हामी सँगै जोडिनुभएका तपाईँ सबैमा कार्यक्रम रचना वाचनको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु, हार्दिक स्वागत टक्राउन चाहन्छु। यो कार्यक्रम रचना वाचनको 41औँ श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। मेरो नाम हो गङ्गासागर खड्का। यो कार्यक्रम नेपाल प्रेस खबरद्वारा हरेक हप्ताको आइतबार ठिक यसै बेला प्रसारण हुँदै आएको छ र यो बिचमा केही समय हामीहरूले कार्य व्यस्तताको कारणले पनि यो कार्यक्रमलाई हामीहरूले निरन्तरता दिन सकेनौँ। यसको लागि तपाईँ सम्पूर्ण हेर्दै गर्नुभएका दर्शक, श्रोता तथा साहित्यकार, साहित्यप्रेमी साथीहरूमा क्षमा याचना गर्दै आजको कार्यक्रमको 41औँ श्रृङ्खलामा तपाईँ सबैलाई यो रात्रि प्रहरमा हार्दिक स्वागत गर्न चाहन्छु। सुपा देउराली मिडिया हाउस कम्पनी प्रालीद्वारा सञ्चालित यो नेपाल प्रेस खबरको कार्यक्रम रचना वाचन हो र आजको रचना वाचनमा पनि मैले केही मुक्तकहरू लिएर आएको छु र केही गजलको साथमा आजको यो 41औँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। आशा छ तपाईँ हेर्दै गर्नुभएका आदरणीय दर्शक तथा श्रोताहरूले यो कार्यक्रमलाई सेयर गरेर साथ दिनुहुनेछ र धेरैजनाको आँखामा पुर्याउनको लागि तपाईँको महत्त्वपूर्ण यो साथ र सहयोग पक्कै पनि रहनेछ। सुपा देउराली मिडिया हाउस कम्पनी प्रालीद्वारा सञ्चालित नेपाल प्रेस खबरको यो कार्यक्रम रचना वाचनको 41औँ श्रृङ्खला। आजको 41औँ श्रृङ्खलामा हामीहरूले एकजना अतिथिलाई ल्याउने तयारी गरेका थियौँ, तर आज उहाँको कार्य व्यस्तताको कारणले पनि उहाँलाई आज हामीहरूले लिएर आउन सकेनौँ। सम्भवतः सकेछौँ भने र उहाँलाई त्यो मौका जुरेछ भने हामीहरूले अर्को श्रृङ्खलामा एक वरिष्ठ साहित्यकारलाई अर्को श्रृङ्खलामा पक्कै पनि जोड्नेछौँ। यति बेला मलाई उत्पादन सहयोगी दीपक ग्याउलीले बुटवलबाट साथ दिँदै हुनुहुन्छ भने प्रविधिमा रहेर रबिन्स आचार्यले मलाई चितवनबाट साथ दिइरहनु भएको छ र आवाजमा म गङ्गासागर खड्का भारतको मुम्बईबाट बोलिरहेको छु। बचपनसँगै मेरो जवानी तौलनु छ एक दिन, बचपनसँगै मेरो जवानी तौलनु छ एक दिन, कसरी चल्दैछ यो जिन्दगानी तौलनु छ एक दिन। बचपनसँगै मेरो जवानी तौलनु छ एक दिन, कसरी चल्दैछ यो जिन्दगानी तौलनु छ एक दिन। म बाँचेर फर्केपछि को कति धेरै रोयौँ भनेर, म बाँचेर फर्केपछि को कति धेरै रोयौँ भनेर, प्रियाको र मेरो सिरानी तौलनु छ एक दिन, बचपनसँगै मेरो जवानी तौलनु छ एक दिन। सहर स्वार्थी नै हुन्छ जति घमण्ड गर्छौ गर, सहर स्वार्थी नै हुन्छ जति घमण्ड गर्छौ गर, गाउँसँग तिम्रो राजधानी तौलनु छ एक दिन, गाउँसँग तिम्रो राजधानी तौलनु छ एक दिन, बचपनसँगै मेरो जवानी तौलनु छ एक दिन। कति युवा गुमाइस खाडी पठाएर सरकार, कति युवा गुमाइस खाडी पठाएर सरकार, राता बाकस र राहदानी तौलनु छ एक दिन, राता बाकस र राहदानी तौलनु छ एक दिन, बचपनसँगै मेरो जवानी तौलनु छ एक दिन, कसरी चल्दैछ यो जिन्दगानी तौलनु छ एक दिन, कसरी चल्दैछ यो जिन्दगानी तौलनु छ एक दिन। समीर शर्माको गजल थियो। यो गजल मैले कार्यक्रमको सुरुवातमा वाचन गरिसकेको छु। यो गजल वाचनको सुरुवातीसँगै नमस्कार, नमस्ते तपाईँ सम्पूर्णमा शुभ सन्ध्या, शुभ पल अनि शुभरात्रि। तपाईँका पनि केही गजलहरू छन्, केही मुक्तकहरू छन्, लेख्नुहुन्छ, रचना कोर्नुहुन्छ भने कार्यक्रम यो लाइभ भइरहँदा यो कमेन्ट बक्समा राखिदिनु होला है त। यो कमेन्ट बक्समा राखिदिनु होला। तपाईँका ती लेख रचना, गजल, मुक्तकलाई मैले कमेन्ट बक्स मार्फत उठाउने कोसिस गर्नेछु। आज यो कार्यक्रम रचना वाचनको 41औँ श्रृङ्खला हो र 41औँ श्रृङ्खलामा पक्कै पनि आज पनि व्यापक उपस्थिति देखिरहेको छु मैले सुरुवातमै। यो उपस्थिति, तपाईंहरूको यो महत्त्वपूर्ण साथ पक्कै पनि अन्त्यसम्म रहिरहनेछ भन्ने आशा अपेक्षा मैले तपाईँ सम्पूर्ण हेर्दै गर्नुभएका दर्शकबाट लिइरहेको छु। कार्यक्रम कस्तो लाग्दैछ, कृपया केही सल्लाह सुझाव छन्, तपाईंहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा राखिदिनु होला। मैले तपाईंहरूलाई भनी पनि रहेको छु, तपाईँका पनि लेख रचना छन्, गजल मुक्तक छन् भने कमेन्ट बक्समा छाडिदिनु होला। म यो प्रत्यक्ष प्रसारण अथवा यो सिधा प्रसारण भइरहँदाखेरि ती रचनाहरूलाई पनि उठाउने कोसिस गर्नेछु है त। मनपर्छ भने एउटा सेयर पनि गरिदिनु होला। तपाईँको एउटा सेयर नेपाल प्रेस खबरको लागि अत्यन्तै महत्त्वपूर्ण बन्न सक्छ। हामीहरूले पक्कै पनि ठिक छ होइन, मेरो आवाज आएको छ? हेर्दै गर्नुभएका दर्शकहरूले जानकारी गराइदिनु होला है त। यति बेला मैले दीपक ग्याउली बुटवल, हाल बुटवलमा हुनुहुन्छ। उहाँको स्थायी ठेगाना बलेक्टासार गुल्मी हो र हाल बुटवलमा अध्ययनको सिलसिलामा बुटवलमा हुनुहुन्छ। मैले उहाँको गजललाई अबको क्रममा वाचन गर्दैछु। साँच्चै ऊ मरेर जाँदा के लैजान्छ होला? साँच्चै ऊ मरेर जाँदा के लैजान्छ होला? बाटोमा टिलो छरेर जाँदा के लैजान्छ होला? आफू बाहेक अरू कोही अघि जानै हुन्न भन्छ। आफू बाहेक अरू कोही अघि जानै हुन्न भन्छ। ऊ बैतरणी तरेर जाँदा के लैजान्छ होला? ऊ बैतरणी तरेर जाँदा के लैजान्छ होला? साँच्चै ऊ मरेर जाँदा के लैजान्छ होला? अरूलाई कष्ट हुँदा उसलाई अथाह खुसी मिल्छ। अरूलाई कष्ट हुँदा उसलाई अथाह खुसी लाग्छ। निर्धाको खुसी हरेर जाँदा के लैजान्छ होला? निर्धाको खुसी हरेर जाँदा के लैजान्छ होला? साँच्चै ऊ मरेर जाँदा के लैजान्छ होला? संसारमा ऊ मात्र असल, अरू सबै खराब। संसारमा ऊ मात्र असल, अरू सबै खराब। घरबाट घाटमा सरेर जाँदा के लैजान्छ होला? घरबाट घाटमा सरेर जाँदा के लैजान्छ होला? चुस्न, लुट्न, बिगार्न, मास्न ऊ सधैँ उद्धृत छ। चुस्न, लुट्न, बिगार्न, मास्न ऊ सधैँ उद्धृत छ। सधैँ पाप गरेर जाँदा के लैजान्छ होला? सधैँ पाप गरेर जाँदा के लैजान्छ होला? साँच्चै ऊ मरेर जाँदा के लैजान्छ होला? बाटोमा टिलो छरेर जाँदा के लैजान्छ होला? बाटोमा टिलो छरेर जाँदा के लैजान्छ होला? सेयर गरिदिनुस् न, सेयर गरिदिनुस् न है त, सेयर गरिदिनुस्। तपाईँ यति बेला सुपा देउराली मिडिया हाउस कम्पनी प्रालिद्वारा सञ्चालित नेपाल प्रेस खबरद्वारा उत्पादित कार्यक्रम रचना वाचन सुन्दै र हेर्दै हुनुहुन्छ। यो कार्यक्रम रचना वाचनको 41औँ श्रृङ्खला यति बेला मैले यो कार्यक्रम प्रसारण गरिरहेको छु। यति बेला उत्पादन सहयोगी दीपक ग्याउली बुटवलबाट हुनुहुन्छ। प्रविधि संयोजनमा रबिन्स आचार्य यति बेला चितवनबाट जोडिनु भएको छ र म भारतको मुम्बईबाट यो कार्यक्रम सञ्चालन गरिरहेको छु। मुख सुक्छ, गला सुक्छ, नाडी गल्छ मालिक। मुख सुक्छ, गला सुक्छ, नाडी गल्छ मालिक। मजदुर ढले यो दुनियाँ आफै ढल्छ मालिक। मुख सुक्छ, गला सुक्छ, नाडी गल्छ मालिक। मजदुर ढले यो दुनियाँ आफै ढल्छ मालिक। तपाईँको सभामा त छल पो चल्दो रहेछ। तपाईँको सभामा त छल पो चल्दो रहेछ। हाम्रो चौतारामा त हावा चल्छ मालिक। हाम्रो चौतारामा त हावा चल्छ मालिक। मुख सुक्छ, गला सुक्छ, नाडी गल्छ मालिक। कोदाली ठेला फोहोरा त हामीसँग छ। कोदाली ठेला फोहोरा त हामीसँग छ। कसको भकारीमा यहाँ पसल छ र मालिक? कसको भकारीमा यहाँ पसल छ र मालिक? मुख सुक्छ, गला सुक्छ, नाडी गल्छ मालिक। हाम्रो अगेनो पनि जलाइदिनुस् न बेला बेलामा। हाम्रो अगेनो पनि जलाइदिनुस् न बेला बेलामा, नत्र हजुरको साम्राज्य यसै ढल्छ मालिक। नत्र हजुरको साम्राज्य यसै ढल्छ मालिक। मुख सुक्छ, गला सुक्छ, नाडी गल्छ मालिक। हजुरको कुर्सीमा चलिरहेको यो पंखा, हजुरको कुर्चीमा चलिरहेको यो पंखा भन्नुस् न कसको रगतले चलिरहेछ मालिक, भन्नुस् न कसको रगतले चलिरहेछ मालिक। मुख सुक्छ, गला सुक्छ, नाडी गल्छ मालिक, मजदुर ढले यो दुनियाँ आफै ढल्छ मालिक, मजदुर ढले यो दुनियाँ आफै ढल्छ मालिक। यति बेला कार्यक्रम सिधा प्रसारण भइरहँदा विनोद खड्काले धेरै राम्रो छ सर, हेरिरहेको छु भन्नुभएको छ। त्यसै गरी बोम केसीले हजुर हजुर भन्नुभएको छ, दुबईबाट हाजिर लगाउनु भएको छ हजुर हजुर भन्दै। त्यसै गरी दीपक ग्याउलीले बुटवलबाट हामीलाई वाचिङ गर्दै हुनुहुन्छ। रचना वाचन एकदम उत्कृष्ट लाग्छ, अब आउने दिनहरूमा अझ राम्रो अतिथिहरूसहित तपाईँको कार्यक्रम हेर्न मन छ सर भन्नुभएको छ। हो, तपाईँले निकै मलाई पनि यो विषयमा भनिरहनु भएको छ। उत्कृष्ट अतिथिहरू र उत्कृष्ट साहित्यकारहरू लिएर आउनुपर्छ र कार्यक्रमलाई खुब उत्कृष्ट बनाउनुपर्छ, खुब सबैको मन जित्ने खालको बनाउनुपर्छ भन्नुभएको छ। तपाईँको यो महत्त्वपूर्ण कमेन्टको पक्कै पनि म मनन गर्नेछु। आज मैले एकजना वरिष्ठ साहित्यकार तथा गजलकारलाई लिएर आउने तयारीमा थिएँ। अचानक उहाँ चाहिँ आफू व्यस्त भएको र आफूले आजको कार्यक्रम, आजको श्रृङ्खलामा चाहिँ समय दिन नसक्ने भनेर जानकारी गराइसकेपछि मैले आज जसोतसो 3-4 वटा गजल लिएर आएको छु। आजको कार्यक्रम त चलाउनै पर्यो होइन, त्यही भएर पनि यो कुराको जानकारी आम हेर्दै गर्नुभएका तपाईँ भगवान रूपी दर्शकहरूलाई गराउन चाहेँ है त। सुनिल रायमाझीले फलोवर्स भन्नुभएको छ, हाइलाइट भन्नुभएको छ। सुनिल रायमाझीले वाउ एकदम उत्कृष्ट भन्नुभएको छ। अर्घाखाँची जिल्ला भूमिका स्थान नगरपालिका, हाल काठमाडौँतिर हुनुहुन्छ जस्तो लाग्छ मलाई सुनिल। के छ सुनिल हालखबर काठमाडौँतिरको सुनाउनु होला। त्यसै गरी नारायण खनाल निलम हुनुहुन्छ यति बेला है त। उहाँले के पठाउनु भएको छ, मुक्तक पठाउनु भएको रहेछ। नारायण खनाल जोडिनु भएको छ यति बेला। यो कमेन्ट बक्समा प्रत्यक्ष प्रसारण भइरहँदा मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तकलाई पनि म वाचन गर्ने कोसिस गर्छु है त। कस्तो हुन्छ है त, मेरो स्वास्थ्य पनि आज अलि ठिक छैन, जसोतसो चाहिँ कार्यक्रमलाई त निरन्तरता दिनु नै पर्यो भनेर। नारायण खनालको मुक्तक छ। रुपैयाँ गन्नु 100 फेर, मानिस चिन्नु एक फेर भन्नुहुन्छ आमा। रुपैयाँ गन्नु 100 फेर, मानिस चिन्नु एक फेर भन्नुहुन्छ आमा। अर्घौली नगर्नु, पुर्खौली नछाड्नु, अर्काको देखेर भन्नुहुन्छ आमा। दुःख पाए बाबुसँग जानु, भोक लागे आमासँग जानु सधैँभरि। दुःख पाए बाबुसँग जानु, भोक लागे आमासँग जानु सधैँभरि। दिई खाने हुनु मागी खाने, दिई खाने हुनु मागी खाने नहुनु कर्म गरेर भन्नुहुन्छ। दिई खाने हुनु मागी खाने नहुनु कर्म गरेर भन्नुहुन्छ आमा रहेछ होइन। मैले वाचनको क्रममा लयात्मक रूपमा ढाल्न सकिनँ होला। अब यो प्रत्यक्ष सिधा प्रसारण भइरहँदाखेरि अलिकति चुनौतीहरू हुन्छन् होइन, कमेन्ट बक्सका रचनाहरू वाचन गर्न, तर पनि मैले जानी नजानी सकि नसकी वाचन चाहिँ गरिरहेको हुन्छु है त। यति बेला हामीसँग जोडिनु भएको छ श्रेया गौतम हुनुहुन्छ, सायद उहाँ दाङबाट जोडिनुहुन्छ। उहाँले के पठाउनु भएको छ, उहाँको रचनालाई वाचन गर्ने कोसिस गर्नेछु है त। तर लामो छ, वाचन गर्न जहाँसम्म सक्छु त्यहाँसम्म वाचन गर्छु है त। श्रेयाजी, म दुखी छु किन थाहा छैन, म दुखी छु किन थाहा छैन, मन भारी छ आँसु थामिँदैन, सपनाहरू कुहिरो बनेर हराए, आशाहरू अँध्यारोमा कता बिलाए। हाँस्न खोज्छु हाँस्न खोज्छु मन रोकिन्छ, बिर्सन खोज्छु याद टाँसिन्छ, बेलुकीको जुन पनि धमिलो लाग्छ, बेलुकीको जुन पनि धमिलो लाग्छ। तपाईँको सबै देखाएन श्रेयाजी है, मैले त्यति नै रहेछ क्यार। कसैलाई भन्न सक्दिन यो पीडा, शब्दहरू पनि निराश छन्। कसैलाई भन्न सक्दैन यो पीडा, शब्दहरू निराश छन्। निधार टेकेर सायद समयले निको पार्ला, या यो पीडा नै मेरो साँचो साथी होला, या यो पीडा नै यो मेरो साँचो साथी होला भन्नुभएको छ। अब यो गजलको लयमा पनि थिएन, मुक्तकको शैलीमा पनि थिएन, कविता हुनसक्छ है। अलि लामो भएको कारणले पनि मैले सबै यहाँ देखिएन, हाइड देखायो धेरै जसो होइन।
सुनिल रायमाझीले सर म केही दिन भयो अहिले अर्घाखाँचीतिरै छु भन्नुभएको छ, राजधानीबाट फर्किनु भयो होला होइन, ठिक छ। कहाँबाट हेर्दै हुनुहुन्छ कृपया हेरिरहँदा कमेन्ट गर्नुहोला है त। रचना छन् भने रचना पठाउनु होला, कस्तो लाग्छ कार्यक्रम भनिदिनु होला, जानकारी गराइदिनु होला होइन, भगवान् जस्तो भएर हेरे हेरे नगर्नु होला है त। तपाईँका गाउँ बस्ती रस्ती बस्तीमा पनि केही लुकाइएका, लुकिएका, दबाइएका र दबाइएका केही खबरहरू छन्, भ्रष्टाचार, विकृति र विसङ्गति विरुद्धका केही आवाजहरू बाहिर ल्याउन चाहनुहुन्छ भने नेपाल प्रेस खबरलाई जानकारी गराउनुहोला। तपाईँका ती आवाजहरू, तपाईँका ती लुकिएका लुकाइएका व्यतिथि भ्रष्टाचारलाई खुलेर भण्डाफोर गर्नको लागि नेपाल प्रेस खबर सदैव तयार छ। पक्कै पनि हामीलाई जानकारी गराउनुहोला। तपाईँको त्यो गाउँमा, त्यो ठाउँमा आएर ती विषयवस्तुहरूलाई सिधा जस्ताको तस्तै उठाउने कोसिसमा हामी पक्कै पनि रहनेछौँ। कृपया जानकारी गराउनुहोला है त। पिर नगर एठुले केही हुँदैन, पिर नगर एठुले केही हुँदैन, आफूले नबिराए केही हुँदैन। त आफैबाट त गिरेको छैनस् नि, त आफैबाट त गिरेको छैनस् नि, जे जे भनुन् अरूले केही हुँदैन, पिर नगर एठुले केही हुँदैन। जति हाँसोस् बसन्त दुःख हाँस्दैन, जति हाँसोस् बसन्त दुःख हाँस्दैन, हाँस्लान् अरू नरौ तिमी केही हुँदैन, हाँस्लान् अरू नरौ तिमी केही हुँदैन, पिर नगर एठुले केही हुँदैन। बन्दुक सामु निर्दा छन् तेरा यी गजल, बन्दुक सामु निर्दा छन् तेरा यी गजल, नलेख यार भन्छ साथी केही हुँदैन, नलेख यार भन्छ साथी केही हुँदैन, पिर नगर एठुले केही हुँदैन। जे जे हुनु भइहाल्यो किन रुनु यार, जे जे हुनु भइहाल्यो किन रुनु यार, सागरसरी आँसुले केही हुँदैन, सागरसरी आँसुले केही हुँदैन, पिर नगर एठुले केही हुँदैन, आफूले नबिराए केही हुँदैन, आफूले नबिराए केही हुँदैन। यो गजल थियो जितबहादुर खड्का सिन्धुपाल्चोकका हुनुहुन्थ्यो, उहाँको गजल अहिलेको क्रममा मैले वाचन गरेको छु। कृपया हेर्दै गर्नुभएका तपाईँ भगवान रूपी दर्शक श्रोताहरूले एउटा सेयर गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्। कार्यक्रममा भ्युज बढेन, भ्युज बढ्यो भने त झन् अझ मजा हुन्छ नि त होइन। ठिक छ, भ्युज नबढे पनि फुर्सद मिलाएर साथीहरूले सुन्नुहुन्छ। मलाई धेरै प्रतिक्रियाहरू पनि आइरहेका हुन्छन्। हामीहरूले अर्को दिन बिहान उठेर सुन्छौँ भन्नुहुन्छ। विदेशमा हुने साथीहरूले ड्युटीका बावजुद पनि सकेसम्म हेर्ने कोसिस गर्छौँ भन्नुहुन्छ। अर्को दिन समय मिलाएर पनि हामीहरूले यो कार्यक्रम सुरुदेखि अन्तसम्म नै हेर्छौँ भनेर पनि जानकारी गराउनुहुन्छ। धेरै साथी हुनुहुन्छ, साहित्यमा रुचि राख्नुहुन्छ, साहित्य प्रेमी हुनुहुन्छ होइन। देश छोडेर विदेश सुनिएको पीडा विदेशबाट धेरैजनाले यो कार्यक्रम प्राय गरेर हेर्नुहुन्छ है त। म अब सरसर्ती तीनवटा मुक्तक छन्, तिनी तीनवटा मुक्तक अबको क्रममा वाचन गर्छु, त्यसपछि छुट्टिनुपर्छ है त आजको कार्यक्रमबाट। तिमी आगोले जल्दैनौ, म घामले जल्दैछु, तिम्रो चिट्ठीले यसै जल्थेँ आज खामले जल्दैछु। तिमी आगोले जल्दैनौ, म घामले जल्दैछु, तिम्रो चिट्ठीले यसै जल्थेँ आज खामले जल्दैछु। जब कसैको नाम जोडियो नि तिमीसँग, जब कसैको नाम जोडियो नि तिमीसँग, किन होला आज उसकै नामले जल्दैछु, किन होला आज उसकै नामले जल्दैछु। यो मुक्तक मैले सामाजिक सञ्जालबाट लिएको थिएँ। त्यसै गरी अर्को लेखक अज्ञात भनेर चाहिँ हामीलाई यो एउटा मुक्तक प्राप्त भएको छ। त्यो मुक्तक चाहिँ अबको क्रममा म वाचन गर्छु है त। आफ्नो त अझै पनि आदत पुरानै छ, वकिल पुरानै हो अनि वकालत पुरानै छ। आफ्नो त अझै पनि आदत पुरानै छ, वकिल पुरानै हो अनि वकालत पुरानै छ। तिमी जित्छौ म हार्छु त्यो पनि थाहा छ, तिमी जित्छौ म हार्छु त्यो पनि थाहा छ। आफ्नो त अझै पनि आदत पुरानै छ, वकिल पुरानै हो अनि वकालत पुरानै छ। तिमी जित्छौ म हार्छु त्यो पनि थाहा छ। अड्डा पुरानै हो अनि अदालत पुरानै छ, अड्डा पुरानै हो अनि अदालत पुरानै छ। आफ्नो त अझै पनि आदत पुरानै छ, वकिल पुरानै हो अनि वकालत पुरानै छ, वकिल पुरानै हो अनि वकालत पुरानै छ। लेखक अज्ञात भनेर यो मुक्तक मलाई इमेल मार्फत प्राप्त भएको थियो। अहिलेको क्रममा मैले वाचन गरेको छु।
न अरूलाई दिएको छ न तँलाई दिएको छ, न अरूलाई दिएको छ न तँलाई दिएको छ, समयले जति धोका मलाई दिएको छ। न अरूलाई दिएको छ न तँलाई दिएको छ, समयले जति धोका मलाई दिएको छ, मेरो घरमा मट्टीतेल खनाएर जलाउनलाई कसैले सलाई दिएको छ। मेरो घरमा मट्टीतेल खनाएर जलाउनलाई कसैले सलाई दिएको छ। न अरूलाई दिएको छ न तँलाई दिएको छ, समयले जति धोका मलाई दिएको छ, समयले जति धोका मलाई दिएको छ। यो प्रभात दर्लामी पश्चिम रुकुमका साथीको मुक्तक थियो। मैले अहिलेको क्रममा वाचन गरेको छु। निकै दमदार थियो होइन? न अरूलाई दिएको छ न तँलाई दिएको छ, समयले जति धोका मलाई दिएको छ, मेरो घरमा मट्टीतेल खनाएर जलाउनलाई कसैले सलाई दिएको छ, जलाउनलाई कसैले सलाई दिएको छ। अब यति बेला गुरुदेव खनाल जोडिनु भएको छ, हाइलाइट भन्नुभएको रहेछ। कस्तो लाग्दैछ कार्यक्रम? कृपया कमेन्ट पाउन तपाईँहरूको। कोही जोडिन चाहनुहुन्छ कार्यक्रममा, साहित्य लेख्नुहुन्छ, केही गजल वाचन गर्नुहुन्छ अथवा मुक्तक वाचन गर्नुहुन्छ भने जोडिनुहोस् है, कमेन्ट बक्समा लेख्नुहोस् म जोडिन चाहन्छु भनेर। तपाईँहरूले प्रत्यक्ष यो सिधा प्रसारणमा जोडिएर हामी एक अर्का बीच चाहिँ यो साहित्यिक भलाकुसारी पनि गरौँला होइन। इच्छा छ भने, इच्छुक कोही श्रोताहरू अथवा दर्शकहरू हुनुहुन्छ भने जानकारी गराइदिनु होला है त कमेन्ट बक्समा, म त्यहीँबाट तपाईँलाई जोड्छु। सत्य तथ्य एवं निष्पक्ष समाचारको सच्चा पहरेदार नेपाल प्रेस खबर हामी सबैको सरोकार भन्ने मूल नाराका साथ यति बेला हामीहरू पूर्व मेची र पश्चिम महाकालीलाई उजागर गर्दै तपाईँको रस्ती बस्ती गाउँघर कुना कन्दारा गरिब दुखीका आवाजमा आवाज मिलाउनको लागि हामीहरू हर बखत र हर पल हामीहरू तपाईँसँगै छौँ र तपाईँ सँगसँगै यो यात्रा गरिरहँदा कृपया कार्यक्रम कस्तो लाग्दैछ, नेपाल प्रेस खबरबाट सम्प्रेषण भइरहेका समाचारहरू, न्युजहरू, विभिन्न सूचनाहरू, विभिन्न सामग्रीहरू कस्तो लाग्दैछन् कृपया जानकारी गराउनुहोला। तपाईँलाई केही प्रतिक्रिया गर्न मन छ, केही सुझाव दिन मन छ, केही गुनासाहरू छन् भने हामीलाई तपाईँहरूले जानकारी गराउन सक्नुहुन्छ। तपाईँहरूका हरेक गुनासा, तपाईँहरूका हरेक आवाजलाई चाहिँ हामीहरूले पक्कै पनि मनन गर्नेछौँ। कार्यक्रमको तर्फबाट यो कुराको जानकारी पनि गराउन चाहेँ। हामीहरूले भन्दै पनि आएका छौँ, तपाईँको गाउँ बस्ती रस्ती बस्तीमा केही विकृति छन्, विसङ्गति छन्, भ्रष्टाचार छन्, दबिएका छन्, राजनीति शक्तिले तपाईँहरूका आवाजहरूलाई दबाउन खोज्दैछ भने कृपया तपाईँको आवाजमा आवाज मिलाउनको लागि नेपाल प्रेस खबर सदैव तयार छ। तपाईँको ठाउँ ठाउँमा आउनको लागि तयार छ। तपाईँको रस्ती बस्तीमा उपस्थित भएर जस्ताको तस्तै ती विषयवस्तुहरूलाई उजागर गर्न र उठाउनको लागि नेपाल प्रेस खबर हमेसा तयार छ। हामीहरू तपाईँलाई साथमा साथ दिन जहिले पनि तयार छौँ। नारायण खनाल निलम हजुर जोडिनुहोस् न भन्नुभएको छ। नारायण खनाल निलम, नारायणजी जोडिनुहुन्छ? तपाईँले मलाई हेरिरहनु भएको छ हामीलाई होइन? मैले तपाईँलाई यहाँबाट पनि जोड्ने कोसिस गर्छु है त नारायणजी। म तपाईँलाई जोड्ने कोसिस गर्दैछु, सकेसम्म तपाईँलाई जोड्छु। तपाईँ पनि एउटा साहित्यमा रुचि राख्ने साथी हुनुहुन्छ। तपाईँको एउटा मुक्तक वाचन गरेँ, थाहा छैन त्यो मुक्तकलाई मैले न्याय दिन सकेँ कि सकेन होइन। नारायणजी जोडिने हो? यसै क्रममा जोडिन चाहनुहुन्छ भने आउनु होला है त। म उकालो पछि पक्कै ओह्रालो आउनेछ, हेर्दै जाऊ गरिबको पनि पालो आउनेछ। उकालो पछि पक्कै ओह्रालो आउनेछ, हेर्दै जाऊ गरिबको पनि पालो आउनेछ। जब पसिनाको मूल्य किसान पाउँदैन, उकालोपछि पक्कै ओह्रालो आउनेछ, हेर्दै जाऊ गरिबको पनि पालो आउनेछ। जब पसिनाको मूल्य किसान पाउँदैन, विरोध गर्दै सडकमा कोदालो आउनेछ, विरोध गर्दै सडकमा कोदालो आउनेछ। उकालोपछि पक्कै ओह्रालो आउनेछ, हेर्दै जाऊ गरिबको पनि पालो आउनेछ, हेर्दै जाऊ गरिबको पनि पालो आउनेछ। यो मेरो आफ्नै मुक्तक थियो, मैले अहिलेको क्रममा वाचन गरेँ होइन। एउटा किसानको पीडा, किसानका समस्याहरू छन्। पछिल्लो समय अमेरिकाले कृषि क्षेत्रमा यत्रो ठुलो अनुदान दिँदो रहेछ होइन नेपाल सरकारलाई। कृषकहरूको, ती गरिब कृषकहरूको उत्थानको लागि यत्रा यत्रा रकम चाहिँ नेपालमा भित्रिँदै रहेछन्, तर चाहिँ कहाँबाट कहाँनिर झ्वाम हुन्छ भन्ने चाहिँ त्यो कसैले पत्ता लगाउन पनि नसक्ने अवस्था रहेछ। पछिल्लो समय अमेरिकाले दिँदै आएको सहयोग, एमसिसी लगायतका विभिन्न विषयमा आउने सहयोगहरू अमेरिकाले निकै कडा निगरानी गरिरहेको छ र अङ्कुश लगाइरहेको छ। मैले यो मुक्तक यही विषयमा भएको कारणले पनि यो विषयलाई अलिकति जोडेको हुँ होइन। अब त्यत्रो रकम आउँदो रहेछ होइन, कृषि क्षेत्रमा लगानीको नाममा चाहिँ त्यत्रो रकम आउँदो रहेछ, तर त्यो रकम चाहिँ वास्तविक किसानसम्म पुग्न चाहिँ नसक्दो रहेछ। अनि किसानहरूको एउटा पीडा के पनि छ भने जब किसानहरूलाई चाहिँ खेतबारीमा मल राख्ने बेला हुन्छ, त्यो मलमा चाहिँ मल पाइँदैन, बजारमा पाइँदैन, विभिन्न एग्रोभेटहरूमा त्यो मल पाइँदैन। अनि चाहिँ किसानहरू सधैँ मारमा पर्छन्। सहयोगको नाममा नेपाल सरकारको कृषि मन्त्रालयबाट पनि यत्रो रकमहरू विनियोजन हुन्छ। विदेशी दात्री निकायहरू, विदेशी दात्री राष्ट्रहरूले पनि यत्रो यत्रो सहयोगहरू चाहिँ नेपाललाई दिँदा रहेछन्, तर वास्तविक किसानको मर्म कसले बुझ्ने? जब मल हाल्ने बेला हुन्छ खेतबारीमा, जब चाहिँ किसानहरूले जोत्ने बेला हुन्छ तेल पाइँदैन, मल हाल्ने बेला हुन्छ मल पाइँदैन होइन। यस्तै छ। यो मैले अलिकति यो मुक्तक यो विषयवस्तुसँग सम्बन्धित भएको कारणले पनि यतिकन विषय चाहिँ अबको क्रममा जोडेको थिएँ होइन। दर्शकहरू बढिरहनु भएको छ। दर्शकहरू चाहिँ अब लास्टमा बढ्नुभयो नि त होइन। सुरुवातमा चाहिँ अलिकति चुनौती नै भयो, निराशजनक सुरुवातसँगै अहिले यहाँसम्म आइपुग्दाखेरि दर्शकहरूको चाहिँ राम्रै उपस्थिति यति बेलाको यो कार्यक्रममा देखिरहेको छु मैले। ओमप्रकाश खरेल जोडिनु भएको छ यति बेला। ओमप्रकाशजी हार्दिक नमन सर भन्नुभएको छ। पुण्यभूमि देवघाटबाट ओमप्रकाश जोडिनु भएको छ। ओमप्रकाश खरेल। गएको श्रृङ्खलामा हामीले उहाँलाई अतिथिको रूपमा पनि निम्ताएका थियौँ। गएको श्रृङ्खला खुब व्यापक बनेको थियो, उत्तिकै सेयर, उत्तिकै दर्शक होइन, उत्तिकै भ्युज पनि गयो पछि होइन। 2-4 दिनपछि चाहिँ नसोचेकै भ्युज पनि गइदियो। निकै राम्रो थियो र उहाँलाई समेट्न सकेका थियौँ। आजको कार्यक्रममा पनि उपस्थित भइसक्नु भएको छ। गजल छन् भने राखिदिनु होला है त ओमप्रकाशजी, कमेन्ट बक्समा राखिदिनु होला है त गजल छन् भने। तपाईँको त्यो गजललाई चाहिँ मैले यहीँबाट उठाउने कोसिस गर्नेछु, सकेसम्म चाहिँ वाचन गर्ने कोसिस गर्नेछु है त। जुन दिनदेखि खेलाडी खेल्न थाल्छ मैदानमा, त्यही दिनदेखि यातना झेल्न थाल्छ मैदानमा। जुन दिनदेखि खेलाडी खेल्न थाल्छ मैदानमा, त्यही दिनदेखि यातना झेल्न थाल्छ मैदानमा। सानो छँदा विरोध गर्छ अन्यायको विरुद्धमा, सानो छँदा विरोध गर्छ अन्यायको विरुद्धमा। जुन दिनदेखि खेलाडी खेल्न थाल्छ मैदानमा, त्यही दिनदेखि यातना झेल्न थाल्छ मैदानमा। सानो छँदा विरोध गर्छ अन्यायको विरुद्धमा, ठुलो भएपछि आफैले पेल्न थाल्छ मैदानमा, ठुलो भएपछि आफैले पेल्न थाल्छ मैदानमा। जुन दिनदेखि खेलाडी खेल्न थाल्छ मैदानमा, त्यही दिनदेखि यातना झेल्न थाल्छ मैदानमा, त्यही दिनदेखि यातना झेल्न थाल्छ मैदानमा। मैले यो कार्यक्रमको अन्त्य अन्त्यतिर मेरो आफ्नै मुक्तकहरू वाचन गरिरहेको छु होइन। कार्यक्रमलाई यसो अलि केही लम्ब्याउँ भनेर पनि दर्शकहरू एकदम जोडिरहनु भएको छ, व्यापक उपस्थिति छ, तर चाहिँ रचनाहरू भएनन्। मैले आज ल्याएका रचनाहरू पनि मैले सकाइसकेँ। अनि आज हामीले एकजना अतिथि लिएर आउने भनेर तयारी गरेको, अतिथि चाहिँ अचानक चाहिँ आफ्नो स्वास्थ्य ठिक नभएको कारणले चाहिँ आजको कार्यक्रममा उपस्थित हुन सक्नु भएन। त्यसैले पनि आजको कार्यक्रम चाहिँ यतिकन खल्लो भयो कि भन्ने महसुस म आफैले पनि गरिरहेको छु यहाँबाट यो सिधा प्रसारण भइरहँदा है त। कस्तो लाग्दैछ कार्यक्रम? कमेन्ट गर्नुहोस् है त, कमेन्ट गर्नुहोस्। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। डाक्टर कृष्णहरि बरालको गजल गायन, यो साङ्गीतिक गजल थियो। मैले कार्यक्रमलाई चाहिँ अलि केही फिक्का नबनाऊ भनेर पनि मैले वाचन गरेको थिएँ। यति बेला महेश भुसाल मुक्तक सिङ्गर जोडिनु भएको छ। महेशजी कहाँ हुनुहुन्छ तपाईँ? लामो समयदेखि तपाईँलाई देख्दैछु नि मैले महेशजी। हामी फेसबुकमा पनि छैनौँ कि क्या हो? होइन, छैनौँ सायद। लगभग ठ्याक्कै 6-7 वर्षपछि मैले महेश भुसाल, मेरो अत्यन्तै प्रिय मित्र महेश भुसाललाई देखिरहेको छु। निकै खुसी लाग्यो। रेडियो देउरालीबाट कार्यक्रम नमेटिने याद हो सम्भवतः, त्यति बेला नमेटिने याद खुबै चर्चामा थियो अर्घाखाँची जिल्लामा। साहित्यिक कार्यक्रम नमेटिने याद। नमेटिने यादमा प्रेमका कुराहरू हुन्थे, मायाका कुराहरू हुन्थे, मुक्तकहरू वाचन गर्नुहुन्थ्यो महेश भुसालले। त्यति बेला निकै चर्चा थियो कार्यक्रम नमेटिने यादको। रेडियो देउरालीबाट हरेक हप्ताको मलाई लाग्छ बुधबार हो कि मङ्गलबार है, सरी, मङ्गलबार प्रसारण हुन्थ्यो। मैले याद गरिरहेको छु अझै पनि। त्यसपछि कालान्तरमा आफू पनि कता राजधानीतिर जानुभयो क्या हो महेशजी। त्यसपछि चाहिँ कार्यक्रम नमेटिने याद चाहिँ निरन्तरता पाउन सकेन जस्तो लाग्छ मलाई। त्यसपछि रेडियो देउरालीले महेश भुसाल जस्ता एउटा कुशल प्रस्तोता पाउन सकेन कि क्या हो जस्तो लाग्छ, होइन? त्यस्तै लाग्छ मलाई। निकै दमदार कार्यक्रम चलाउनुहुन्थ्यो। त्यति बेलादेखि म महेश भुसालसँग पनि निकै प्रभावित थिएँ त्यति बेलादेखि नै। र आज म यो नेपाल प्रेस खबरबाट जुन कार्यक्रम रचना वाचन यो प्रसारण अथवा आज 41औँ श्रृङ्खलासम्म ल्याइ पुर्याएको छु। यो बिचमा चाहिँ धेरै त्रुटिहरू पनि मबाट भयो होलान्। मैले चाहिँ दर्शक श्रोताहरूले पठाउनुभएका गजलहरूलाई न्याय दिन सकिनँ होला वाचनको क्रममा, तर पनि केही चाहिँ राम्रो गरेँ कि जस्तो चाहिँ लाग्छ यहाँसम्म आइपुग्दा, होइन महेशजी? मालारानीमा हुनुहुन्छ महेशजी सायद, मलाई त्यस्तै लाग्छ है। महेशजी जोडिने हो, एउटा मुक्तक भन्ने हो, आउनुहोस् न है, म तपाईँलाई एड गर्छु है त। यदि इच्छुक हुनुहुन्छ भने मेरो एडलाई चाहिँ एक्सेप्ट गर्नुहोला है त। म तपाईँलाई कोसिस गरिरहेको छु यहाँबाट। हेर्नुहोस् त स्क्रिनमा महेशजी, स्क्रिनमा हेर्नुहोस् है त, तपाईँलाई मैले जोड्न चाहिरहेको छु। उहाँ जोडिन चाहनु भएन सायद, ठिक छ। मुक्तक पठाउनुहोस् न महेशजी, त्यसो भए तपाईँ जोडिन त चाहनु भएन, मुक्तक त पठाउनुहोस्, एउटा मुक्तक पठाउनुहोस्। तपाईँका मुक्तकहरू त के अरे त्यति बेला सिआइएनबाट प्रसारण हुन्थ्यो नि एउटा कार्यक्रम, कार्यक्रम नमेटिने याद होइन, नै बहकिनी मन CIN बाट प्रसारण हुन्थ्यो। तपाईँका मुक्तकहरू छनौटमा पनि पर्थे, जुन कार्यक्रम महावीर विश्वकर्माले चलाउनुहुन्थ्यो। भलै महावीर विश्वकर्मा हाम्रो बिचमा रहनु भएन होइन, समयले बहुत समय निर्दयी बनेर आयो, महावीर विश्वकर्मा हाम्रो साथमा रहनु भएन। मुक्तक छ भने पठाउनुहोस्, तपाईँको मुक्तक मैले वाचन गर्नेछु है त। ठिक छ, केही छैन। स्वर्ग जस्तो। ठिक छ है, कोही जोडिन चाहनु भएन। यहाँ यति बेला प्रत्यक्ष भइरहँदाखेरि दुईजना यसो साहित्यकार साथीहरू जोडिनुहुन्छ कि भन्ने आश गरेको थिएँ। उहाँहरू अब सुत्ने तयारी पनि होला, त्यस भएर पनि त्यस कारणले पनि जोडिन अलि असम्भव भयो पक्कै पनि होइन, खाना खाएर सुत्ने तयारी हो, त्यस कारण पनि उहाँहरू जोडिन चाहनु भएन। आगामी श्रृङ्खलामा चाहिँ पक्कै पनि तपाईँहरू, मैले आज जो जसलाई जोड्ने कोसिस गरेँ, तपाईँहरू अर्को श्रृङ्खलाको लागि चाहिँ तयारी रहनु होला है त। मलाई पर्सनलमा म्यासेज गर्दा पनि हुन्छ, अर्को श्रृङ्खलामा जोडिनुपर्छ, खुब रमाइलो गर्नुपर्छ, यो कार्यक्रमलाई साहित्यमय बनाउनुपर्छ। तपाईँसँग लुकेका ती भावहरू, रचनाहरूलाई चाहिँ प्रस्फुटन गराउनुपर्छ, सधैँभरि कुम्साएर राख्न हुँदैन है त। मैले एउटा जाँदा जाँदै मेरो आफ्नै गजल वाचन गर्छु, त्यसपछि तपाईँहरूबाट छुट्टिनुपर्छ है त। तिम्रो गजल पढेपछि गजल लेख्न छोडेँ मैले। तिम्रो गजल पढेपछि गजल लेख्न छोडेँ मैले, यो मन मेरो डढेपछि गजल लेख्न छोडेँ मैले। गजलको नाममा सधैँ बलात्कार गरिरहने, गजलको नाममा सधैँ बलात्कार गरिरहने, त्यस्ता गजलकार पढेपछि गजल लेख्न छोडेँ मैले। तिम्रो गजल पढेपछि गजल लेख्न छोडेँ मैले। वर्षौंदेखि लेखिएका गजल ती खातका खात, वर्षौंदेखि लेखिएका गजल ती खातका खात, कुना काप्चा सडेपछि गजल लेख्न छोडेँ मैले। कुना काप्चा सडेपछि गजल लेख्न छोडेँ मैले। तिम्रो गजल पढेपछि गजल लेख्न छोडेँ मैले। सधैँ तिमी पात बजाउँदै त्यो ओह्राली झर्दै गर्दा, सधैँ तिमी पात बजाउँदै त्यो ओह्राली झर्दै गर्दा, तिमीमाथि गिद्धे नजर गडेपछि गजल लेख्न छोडेँ मैले। तिमीमाथि गिद्धे नजर गडेपछि गजल लेख्न छोडेँ मैले। तिम्रो गजल पढेपछि गजल लेख्न छोडेँ मैले। यो मन मेरो डढेपछि गजल लेख्न छोडेँ मैले। यो मन मेरो जलेपछि गजल लेख्न छोडेँ मैले। ठिक छ है त। हवस्, अब जानुपर्छ है त। यति बेला तपाईँहरू सत्य, तथ्य एवं निष्पक्ष समाचारको सच्चा पहरेदार नेपाल प्रेस खबर हामी सबैको सरोकार भन्ने मूल नाराका साथ सञ्चालन गरिएको सुपा देउराली मिडिया हाउस कम्पनी प्राली द्वारा सञ्चालित नेपाल प्रेस खबरको कार्यक्रम रचना वाचनको 41औं श्रृङ्खला तपाईँहरूले हेर्नुभयो र सुरुवातबाटै अन्त्यसम्म साथ दिनुहुने तपाईँ सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा जो जसले गजल पठाउनु भयो, आज जम्मा जम्मी मैले 5वटा गजल, 6वटा गजल वाचन गरेँ। त्यसै गरी 3वटा मुक्तक वाचन गरेँ, 3वटा मुक्तक वाचन गरेँ आजको कार्यक्रममा। त्यसै गरी मेरा आफ्ना केही मुक्तकहरू पनि आजको कार्यक्रममा मैले जोडेँ। जो जसले गजल मुक्तक पठाउनु भयो र साथ दिनुभयो कार्यक्रममा रचना पठाएर तपाईँ सबैप्रति विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। र यो कार्यक्रम सुरुदेखि अन्त्यसम्म सुनेर साथ दिनुहुने तपाईँ सबैलाई मनैदेखिको धन्यवाद दिन चाहन्छु। यति बेला मलाई प्रविधि संयोजन गर्नुभयो रविन्स आचार्य, तपाईँलाई धेरै धेरै धन्यवाद, चितवनबाट जोडिनुभयो। त्यसै गरी उत्पादन सहयोगी दीपक ग्याउली बुटवलबाट जोडिनुभयो र म कार्यक्रम सञ्चालक गङ्गासागर खड्का मुम्बईबाट जोडिएँ तपाईँहरूसँग भन्नुपर्छ होइन। र अब छुट्नुपर्छ है त, छुट्नुपर्छ। कार्यक्रम रचना वाचनको 42औं श्रृङ्खला लिएर अर्को आइतबार पक्कै पनि म उपस्थित हुनेछु। तपाईँका पनि लेख रचना, गजल मुक्तकहरू, कविताहरू छन् भने पठाउँदै गर्नुहोला। तपाईँका ती लेख रचनालाई आगामी श्रृङ्खलामा म जसोतसो उठाउने कोसिस पक्कै गर्नेछु भन्दै आजको श्रृङ्खलाबाट यो कार्यक्रमको बिट मार्नुपर्छ भन्दै धेरै साथीहरू जोडिरहनु भएको छ। अब के गरौँ त होइन, सुरुवातमा अलिकति न्यास्रो न्यास्रो जस्तो लाग्यो मलाई पनि होइन, उत्साह थपिएन। अहिले अब व्यापक उपस्थिति देखिरहेको छु लाइभमा। यत्तिको उपस्थिति भनेको व्यापक उपस्थिति हो। ठिक छ, जसले सेयर गरेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, कमेन्ट मार्फत आफ्ना प्रतिक्रिया जनाइदिनु भयो र रचनाहरू कमेन्ट मार्फत पठाउनु भयो, तपाईँ सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र कार्यक्रमको यो 41औं श्रृङ्खलाबाट म गङ्गासागर खड्का बिदा हुन्छु है त। हवस् त, नमस्कार।